दर्शकवृन्द नमस्कार। रवि लामिछाने र काठमाडौँ महानगरपालिका मेयर बालेन शाह मिल्दा काङ्ग्रेस, एमाले र अन्य राजनीतिक शक्तिले के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द रवि बालेन सहमतिलाई लिएर के भन्छन् जेनजी घाइतेहरू, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। यसले गर्दा झन्डै मरिन भन्दै उपसभामुख इन्दिरा राणाले फिर्ता गरिन् सरकारी गाडी। दर्शकवृन्द ओली जाँचबुझ आयोगलाई लिखित बयान दिन तयार। दर्शकवृन्द समानुपातिकको बन्द सूची बुझाउने समय परिमार्जन गर्न नेपाली काङ्ग्रेसको माग। राजसभामा बालेनको हैसियत वरिष्ठ नेता काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्ने चासो। टेरामेक्सको भ्रष्टाचार मुद्दामा विशेष अदालतले माग्यो सर्वोच्चका दुई आदेश। दर्शकवृन्द भारतीय राजदूत पनि फिर्ता, आखिर किन भकाभक राजदूतहरूले छोड्दैछन् त नेपाल, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। म काङ्ग्रेस बदल्न चाहन्छु, चुनाव लड्दिन, विश्वप्रकाश शर्माको भनाइ। र रवि बालेनको एकतापछि उत्साहित सेलिब्रेटी भन्छन् म नेपाल हाँसेको हेर्न चाहन्छु। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिका मेयर बालेन शाहबीच भएको सहमतिबारे विस्तृत प्रतिक्रियाहरू आएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका राजनीतिक दल, स्थानीय सरकार प्रमुख र जेनजी अभियान कर्मीहरूले एकताको निर्णयप्रति स्वागत र आशंका मिश्रित टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङले दुई पक्षबीचको एकीकरणलाई आफूले अनौठो नमानेको बताए। मैले त्यसलाई अनौठो मानेको छैन। अब को को मिल्छन्, को को फुट्छन्, राजनीतिक यात्रामा यो भइरहने कुरा हो, त्यस कारणले यसलाई अनौठो मान्नु हुँदैन। काङ्ग्रेस पार्टी कार्यालय बाहिर पत्रकारहरूको प्रश्नमा उनको भनाइरहेको छ। बालेन राजसभाबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार रवि लामिछाने पार्टीसँग एकता कसरी हुन्छ? बालेनले गणतन्त्र र सङ्घीयता स्वीकार गरेपछि रक्षा बम पनि उनीसँगै छन्। दर्शकवृन्द आफ्नो दलले राणा र पञ्चायतकालको चुनौती सामना गरेर आएको भन्दै गुरुङले दुई पक्ष बीचको एकताले पनि ठूलो चुनौतीमा नलिएको आशयको प्रतिक्रिया दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेन शाह र रवि लामिछानेबीच एकताप्रति सङ्केत गर्दै त्यसलाई अर्को षड्यन्त्रको अर्थमा चर्चा गरेका छन्। दर्शकवृन्द भाद्र 23 र 24 गते घटना भू राजनीतिक द्वन्द्वको गोटी बनाएर नेपालले युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण थियो, पोखरेलले आइतबार बिहान फेसबुकमा लेखेका छन्। अब सोही षड्यन्त्र दोस्रो चरणको तयारी पनि सुरु हुँदैछ। यस्तो गम्भीर अवस्थामा संविधान र लोकतन्त्रका पक्षधर देशभक्त शक्तिहरू सचेत र एकजुट हुन आवश्यक छ। नेपाल राष्ट्रलाई भू राजनीतिक द्वन्द्वको गोटी बनाउनबाट जोगाउने सबै जिम्मेवार र सक्रिय भूमिका खेल्नु पर्दछ, उनको भनाइरहेको छ। दलीय राजनीति फड्को मार्न बालेनको गृह कार्य पनि छ। दर्शक रवि लामिछाने, कुलमान घिसिङ, बालेन र हर्क साम्पाङले मिलाउने प्रयासमा जेनजी अगुवा। जेनजी आन्दोलनपछि सरकार नेतृत्व गुमाए एमालेका कैयौँ नेताहरूले उक्त आन्दोलनलाई बाहिर षड्यन्त्र भन्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले सहमति सकारात्मक भए पनि कैयौँ आशंकाहरू बाँकी रहेको टिप्पणी गरेका छन्। तर दर्शकवृन्द यता रवि र बालेन मिल्दा काङ्ग्रेस एमालेमा तरङ्ग नै पैदा भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगरले सरकारी गाडी फिर्ता गरेकी छन्। गैरातीदेखि कार्यकाल पुरा गरेकी राणाले संसद सचिवालय बुझाएकी हुन्। उनले आफूले पाएको दुईवटै गाडी फिर्ता गरेकी छन्। उनले दुवै गाडी साँचो बुझाउँदै भनिन्, यो बीबीवाईडीको ल्यान्ड क्रुजर 22 वर्ष पुरानो गाडीको बीवाईडी पनि स्क्रिन क्लियर नहुने, यसले धेरै पटक ठोकियो पनि झन्डै मेरो ज्यान पनि गएको छ। आज म यो बुझाउँदैछु, झन्डै म चाहिँ मरेँ यो गाडीले गर्दा। त्यसपछि उनी सिंहदरबारबाट ट्याक्सीमा चढेर निस्किएकी छन्। दर्शकवृन्द राजसभा सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेनबीच एउटै पार्टीमा आबद्ध भएर चुनाव जानेबारे 7 बुँदे सहमति भएपछि जेनजी घाइतेहरू आशावादी देखिएका छन्। ट्रम्प अस्पतालमा उपचाररत जेनजी घाइते प्रकाश बोराले बालेन र रविको सहमतिबाट आफूहरू आशावादी बनेको बताएका छन्। उनले भने, हामी पहिलेदेखि नै चाहेको कुरा यही हो, दुवैजना हामीले आशा गरेका पात्र हुन्, दुवै एक ठाउँ उभिँदा खुसी लागेको छ। बानेश्वरमा फलामे बार तान्दै गर्दा देब्रे खुट्टामा गोली लागि घाइते भएपछि प्रकाश रक्तमय जुत्ता छोडेर अस्पताल हिँडेका थिए। उनले रक्तमय जुत्ता जेनजी विद्रोहको आइकन मानिन्छ। यिनै प्रकारले जेनजी विद्रोहको 3 महिना बितिसक्दा पनि राजनीतिक र संस्थागत सुधार नभएको र पुरानै दलका केपी ओलीदेखि शेरबहादुर देउवा नै शक्तिशाली हुने हुन् कि भन्ने चिन्ता रहेको उनले बताएका छन्।
प्रकाशले आइतबार बिहानै बालेन र रासपा बीच सहमति भएको खबर सुन्दा अब देश वैकल्पिक शक्तिहरू उदाउने र पुरानाहरूलाई पछि पार्ने सम्भावना बढेको महसुस भएको बताएका छन्। उनले कुलमान घिसिङलाई पनि समेटेर जानुपर्ने धारणा राख्दै भने कुलमान पनि सँगै रह्यो भने अझ राम्रो हुने थियो उनको भनाइरहेको छ। दुई शक्तिबीच सहमतिबाट उत्साहित देखिए प्रकाशलाई भागबण्डाको कुरा बाहिर आएको भने मन परेको छैन। उनले भने यो कुरा आन्तरिक रूपमा मिलाएर लैजानु पर्ने थियो। को प्रधानमन्त्री बन्ने भन्ने विषय यसरी बाहिर आउँदा राम्रो सन्देश जाँदैन। जेनजी आन्दोलनका अर्का घाइते सन्तुन ढकालले पनि यो समाचारले आफूलाई खुसी बनाएको बताएका छन्। उनले भने बालेन हामीले पहिलेदेखि नै आशा र समर्थन जनाएका पात्र हुन्। अब हामी रवि र बालेन दुवैलाई आशा गर्न सक्छौँ। दर्शकवृन्द, उनको भनाइमा दुवैले जेनजी आन्दोलन र जेनजी घाइतेहरू मुद्दा र मर्मलाई सँगै समेटेर अघि बढ्नुपर्छ। उनले थपे, हामीले लडेको पनि नयाँ अनुहारकै लागि हो, पुरानाहरूप्रति भरोसा नभएकै कारण हो। अब हाम्रो माग मुद्दा र हामीले पनि समेटेर उहाँहरू अघि बढ्नुपर्छ। जेनजी घाइते लिजा अधिकारीले पनि रवि र बालेन एकताले लिएर खुसी व्यक्त गरेकी छिन्। उनले भनिन्, म त यो कुरामा एकदमै खुसी छु। अब उहाँहरूसँगै अझ नयाँ अनुहारहरू पनि आउनेछन् भन्नेमा विश्वस्त छु। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आइतबार बिहान निद्रा खुलेसँगै आम नेपालीले एउटा खुसीको समाचार हेरे, त्यो थियो काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीचको सहकार्य। मेयर बालेन राजसभाका सभापति लामिछाने बीच 7 बुँदे सम्झौता पत्रमा हस्ताक्षरसहितको फोटो सर्वत्र थियो। बालेन शुभ प्रभातसँगै घन्टी चिन्हको स्टिकर राखेर एक फोटो पोस्ट गरे। उता रविले सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ भन्दै लेखे। बालेन रवि सहकार भएपछि चर्चित सेलिब्रेटी, सङ्गीतकर्मी र कन्टेन्ट क्रिएटरहरूले उनीहरूको यो निर्णयको स्वागत गरेका छन्। दर्शकवृन्द, अधिकांशले उनीहरूको सहकार्यमा खुसी व्यक्त गर्दै फेसबुक मार्फत शुभकामना आदान प्रदान गरेका छन्। राजनीतिक गतिमा आफ्नो टिप्पणी लेखिरहेका कलाकार तथा फिल्म निर्देशक दीपक राजगिरीले यसअघि पनि अन्य दलहरूबीच सहमति भएको फेसबुकमा स्मरण गरेका छन्। उक्त सहमतिमा देशले सोचे जस्तो गति लिन नसकेको भन्दै उनले रवि र बालेनपछि विकल्प खोज्न नपरोस् भन्दै शुभकामना दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस निर्वाचन आयोगले तय गरेको समानुपातिक तर्फ बन्द सूची बुझाउने समय परिमार्जन गर्न माग गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले शनिबार गरेको तीन दलका शीर्ष नेतासँग बैठकमा सभापति शेरबहादुर देउवाल र गत सोमबार प्रधानमन्त्री कार्कीले नै बोलाएको सर्वदलीय बैठकमा महामन्त्री महेन्द्र यादव समानुपातिकको बन्द सूची बुझाउने समय परिमार्जन गर्न आग्रह गरेका छन्। दर्शकवृन्द, सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन गर्ने कार्यतालिका सहितको मिति तोकेको छ। त्यो कार्यतालिका दलहरूले समानुपातिक तर्फ बन्द सूची बुझाउने समय पुस 13 र 14 गते अर्थात् आज र भोलिलाई तोकिएको छ। त्यो सूचीमा बुझाउने केही गाह्रो भएको भन्दै काङ्ग्रेसले परिमार्जनको लागि आग्रह गरेको छ। दर्शकवृन्द, शनिबार बालुवाटारमा प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग निर्वाचनबारे छलफल गरेकी थिइन्। दर्शकवृन्द, त्यो छलफलमा काङ्ग्रेस सभापति देउवाले आफूहरू सरकारले निर्वाचन वातावरण बनाए निर्वाचन जान तयार रहेको पनि बताएका थिए। तर समानुपातिक तर्फ बन्द सूची बुझाउने समय अपुग हुने भन्दै परिमार्जनका लागि आग्रह गरेको प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आफू प्रत्यक्ष र समानुपातिक दुवैतर्फबाट उम्मेद्वार नहुने बताएका छन्। आइतबार कार्य सम्पादन समितिको बैठकले सम्बोधन गर्दै शर्माले आफूले प्रत्यक्षतर्फ उम्मेद्वार नबन्ने घोषणा गर्नुको अर्थ समानुपातिकतर्फ जाने भन्ने नभएको बताएका छन्। प्रत्यक्ष उम्मेद्वार नबन्ने घोषणा गर्नुको अर्थ समानुपातिकबाट सांसद जाने भन्ने होइन। शर्माले बैठकमा भने पार्टीको महामन्त्री समानुपातिकमा बस्नु भनेको एक अर्काको साथीको सम्भावना अवसर खोज्नु हो। म त्यस्तो गर्न चाहन्न। उनले सांसद नगएर सम्पूर्ण समय पार्टीमा खर्चिन चाहेको पनि बताएका छन्। म सांसद नगएर सम्पूर्ण समय पार्टीमा काम गर्न चाहन्छु। काङ्ग्रेसले बदल्न र आगामी दिनमा नयाँ ढङ्गले स्थापित गर्न जरुरी छ। म त्यसैमै समर्पित हुन चाहन्छु, शर्माको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विभिन्न कारणवश अमेरिका र चीनका राजदूत घर फर्कने क्रम सुरु भएकै बेला नेपालका लागि अर्को छिमेकी मुलुक भारतका राजदूत नवीन श्रीवास्तव पनि भर्खरै नयाँ दिल्लीतर्फ प्रस्थान गरेका छन्। कार्यकाल सकिन लाग्दा उनले एयर इन्डियाको एआई उडान नम्बर 218बाट एकैछिन अगाडि नेपाल छाडेका हुन्। उनीसँगै श्रीमती पूर्ण साइल, छोरीहरू भव्य र श्रोम्या पनि गएको बुझिएको छ। गत मङ्सिर 7 गते काठमाडौँ दक्षिणकाली नगरपालिका 9 स्थित भस्मेश्वर डाँडाको जङ्गलमा हाइकिङ जाँदा अचानक लडेर बेहोस भएका 60 वर्षीय उमेरका उनको सेना प्रहरीले हेलिकप्टरबाट उद्धार गरी टोखा नगरपालिका 8 स्थित ग्रान्डी हस्पिटलमा मुटुको अपरेसन सकाएको थियो। पुस 4 गते अस्पतालबाट डिस्चार्ज भएर लैनचौर स्थित दूतावासमा आराम गर्दै थिए। उनले 3.5 वर्ष अगाडि मन्जिम सिंह पुरीलाई बदली गरेका हुन्।